एक्सन किङ बिराज भट्टको यो रिसोर्टमा आज हामी को हुनुहुन्छ, यसको पछिल्लो अवस्था के छ त्यो बारेमा हामी कुरा गर्छौँ। तपाईँहरू यदि नभएको भए हामी सायद यो स्थानसम्म पुग्ने थिएन होला। तपाईँहरूले गर्दा नै हामी यहाँ छौँ र बिराज भट्टको गोदावरीमा रहेको निकै रमणीय ग्रिन गोदावरी रिसोर्टमा छौँ। बिराज भट्टको बारेमा कुरा गर्छौँ। सायद बिराज भट्ट माथि हुनुहुन्छ होला जस्तो हामीलाई लागिरहेको छ। त्यो कौतूहलताको बाँध नटुटोस्, यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अब हामी चाहिँ यहाँहरूको जिज्ञासा मेटाउँछौँ, बिराज भट्टसँग कुरा गर्छौँ। भनेर भन्दिनँ म।
रोशनी, म तिमीलाई असाध्यै मन पराउँछु। म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र परिआयो भने आफ्नो ज्यान पनि दिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक कसै अरूको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु।
यति राम्रो, वाउ! म त त्यो मुभीको चाहिँ कुनै सानो क्लिप हेरे जस्तो मलाई आभास भयो त्यतिखेर, होइन?
एउटा हेर नाटक भने किन त्यसलाई एडिट गर्ने होइन नि, त्यो राख्नुपर्छ है।
थाहा छैन।
फेरि तिमी त्यो हटाइदेला है, यो फेरि चिटिङ चाहिँ नगर्नु नि, होइन?
दर्शकहरूलाई
यिनीहरूको अपराधको साङ्लो यसरी जेलिएको छ, यसलाई एकैचोटि तोड्न असम्भव छ। त्यसैले यो अपराधले जेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु। अब मेरो जीवनको उद्देश्य भनेको
उहाँका धेरै मुभीहरू मैले हेर्दै आएको छु र तपाईँहरूले पनि हेर्दै आउनु भएको छ।
है, मिलन भाइसँग पहिलो अन्तर्वार्ता नै हो जस्तो लाग्यो मलाई, होइन?
पहिलो नै राम्रो।
रमाइलो भयो एकदमै। अलिकति किनभने म पनि चाहिरहेको थिएँ थोरै फरक होस्, होइन? इन्टरभ्यू लिने जति पनि मिडियाका कर्मी साथीभाइहरू आउँथे उनीहरूमा मैले सिङ्गर चाहिँ भेटेँ क्या। सुन्नुभयो नि आवाज?
आम्मा हो, सही कुरो जिग्री हो र सही कुरो जिग्री हो र। आहा नेपाल टिभी नामक युट्युब च्यानललाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुपर्छ।
अपना बोले बुरो त कम बोल्ला। आहा नेपाल टिभी नामक युट्युब च्यानललाई चाहिँ मैले अस्ति नै सब्सक्राइब गरिसकेँ। बरु अरू सबैजनालाई पनि सब्सक्राइब गर्न भन्न सकै गर्ने।
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे यार, आहा टीवी नेपाल नामक यूट्यूब चैनल में आओ, सब्सक्राइब भी करो, लाइक भी करो, शेयर भी करो और गरम गरम समोसे भी खाओ। जय हो।
नमस्कार, म 113 भन्दा बढी आवाज निकाल्ने हास्य व्यङ्ग्य कलाकार दिपेन्द्र ओली। आहा नेपाल टिभी नामक युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
आहा नेपाल टिभी।
नमस्कार अनि स्वागत छ। हामी छौँ यतिखेर कैलालीको अत्तरियाबाट गोदावरीतिर छौँ। गोदावरीको पनि ग्रिन गोदावरी रिसोर्टमा छौँ। एक्सन किङ बिराज भट्टको यो रिसोर्टमा आज हामी को हुनुहुन्छ, यसको पछिल्लो अवस्था के छ त्यो बारेमा हामी कुरा गर्छौँ। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी सारा अनलाइन टिभी, बीएस डिजिटल, पश्चिम खबर र लम्की अनलाइन टिभी। आज एकदमै रमाइलो कुरा हुन्छ। हामी बिराज भट्टको यो रिसोर्टमा छौँ। साङ्लो मुभी पछिल्लो समयमा उहाँको साङ्लो मुभीले निकै छलाङ मार्यो। 10 करोड बक्स अफिस कलेक्सन गरेपछि पछिल्लो समयमा फेरि बिराज भट्टको कमब्याक भएको छ साङ्लो मुभीबाट। लाखौँ करोडौँको मनमा बास बस्न सफल बिराज भट्ट। बिराज भट्टको यो ग्रिन गोदावरी रिसोर्टमा हामी छौँ। अब हामी भित्र जान्छौँ, को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। लकडाउनको बिचमा 3 महिनाको यो पिरियडमा चाहिँ ग्रिन गोदावरी रिसोर्टको पछिल्लो अवस्था के छ त्यो बारेमा हामी तपाईँहरूलाई चाहिँ जानकारी दिँदैछौँ। दर्शक महानुभावहरू, हामी प्रवेश गरिसकेका छौँ ग्रिन गोदावरी रिसोर्टभित्र। अब बिराज भट्ट पो हुनुहुन्छ कि भित्र को हुनुहुन्छ, जिज्ञासा चाहिँ यहाँहरूलाई लागिरहेको होला। कौतूहलताको बाँध नटुटोस्। पछिल्लो समयमा उहाँको साङ्लो मुभीले निकै छलाङ मार्यो, तपाईँले निकै रुचाउनु पनि भयो। नेपाली र भोजपुरीमा चाहिँ एक छत्र राज गर्न सफल सुपरस्टार बिराज भट्ट, एक्सन किङ पनि भन्छ उहाँलाई चाहिँ। हामी उहाँलाई चाहिँ एक्सन किङको रूपमा पनि चिन्ने गर्छौँ। उहाँले सिने क्षेत्रमा प्रवेश गर्नु अगावै चाहिँ अभागन बनल सुहागन थारू भाषाको चलचित्रबाट डेब्युट गरेका चाहिँ बिराज भट्ट भोजपुरी र नेपालीमा चाहिँ लामो समयदेखि एकदमै नेपाली र भोजपुरीमा चाहिँ पछिल्लो समयमा निकै जम्नु भएको नेपाली मुभी खुकुरीबाट डेब्युट गर्नुभयो। त्यसै गरी जीवनदाता, खलनायक, मैदान, दादागिरीमा पनि उहाँको अभिनय निकै उत्कृष्ट दर्शकहरूले पाउनुभयो र हामी सम्मान गर्छौँ, हामी नमन गर्छौँ। अब यो ग्रिन रिसोर्टभित्र चाहिँ ग्रिन गोदावरी रिसोर्टभित्र को हुनुहुन्छ, बिराज भट्ट हुनुहुन्छ या हुनुहुन्न, हामी कुरा गर्छौँ, त्यसतर्फ हामी जाँदैछौँ। दर्शक महानुभावहरू, हामी जुम्बो टिमसहित आज ग्रिन गोदावरी रिसोर्टमा छौँ। बिराज भट्टको यो रिसोर्ट निकै पछिल्लो समयमा चाहिँ चर्चा कमाउन सफल रहेको छ, धेरैजनाहरूको रोजाइ बनेको छ। हामीसँग चाहिँ लम्की अनलाइन टिभीका चाहिँ नवीन पाण्डेजी हुनुहुन्छ, त्यसै गरी बिएस डिजिटलका भीम मगर र त्यसै गरी सार अनलाइन टिभीका चाहिँ खकेन्द्र थापा मगर, पश्चिम खबरका पारस गौतम पनि हुनुहुन्छ। हाम्रो यो जुम्बो टिम छ आज सञ्चारकर्मीको। हामी अब यो रिसोर्टमा जाँदैछौँ, यहाँहरूले चाहिँ देखिरहनु भएको छ, यो सिँढी चढेर हामी जानेछौँ र बिराज भट्टसँग पनि कुरा गर्नेछौँ। यदि हुनुहुन्छ भने सायद लकडाउनमा यतै हुनुहुन्छ होला, हामीले आश गरेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा Nepal TV, Sahara online TV, BS digital, Paschim Khabar र लम्की अनलाइन टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूले चाहिँ सजिलै प्राप्त गर्नुहुनेछ। अब हामी लाग्छौँ यो रिसोर्टभित्र। दर्शक महानुभावहरू, हामी छौँ गोदावरी स्थित ग्रिन गोदावरी रिसोर्टमा छौँ। हामीसँग हुनुहुन्छ बिराज भट्टको भटेज रवि भट्ट हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ यो रिसोर्टको के छ अवस्था, के छ, के हुँदैछ, त्यो बारेमा चाहिँ हामी जानकारी गराउनेछौँ। सम्भवतः हामी बिराज भट्टसँग कुराकानी गर्नेछौँ, हुनुहुन्छ भने यहाँलाई स्वागत छ।
नमस्ते हजुरहरूलाई पनि धन्यवाद यहाँ आएर।
यो जस लकडाउनको बेलामा आयौँ हामी, लकडाउन लुज डाउन भएको छ यतिखेर, 3 महिना क्रस भइसक्यो होइन।
हजुर
कोरोनाको कहरमा चाहिँ लकडाउनले गर्दा निकै प्रभावित छन् हरेक क्षेत्रहरू।
हजुर,
के छ यहाँको चाहिँ पछिल्लो अवस्था, के हुँदैछ यो ग्रिन गोदावरी रिसोर्टमा चाहिँ?
अहिले त अब हजुरलाई थाहा नै छ, लकडाउनले गर्दाखेरि सबै बन्द छ। प्लस सबभन्दा पछि परेको र अलिकति धराशय भएको बिजनेस नै अहिले हस्पिटालिटी सेक्टर अनि प्लस यातायात छ। अनि 3-4 महिना भइसक्यो बन्द भएको, अहिले रिजोर्ट बन्दै क्रममा छ, स्टाफहरू पनि सबै बिदामा छन्। अहिले अब यत्तिकै नै छ, बन्दमै छ रिजोर्ट। हजुर, एकदम कम्प्लिटली लकडाउन।
बन्दमा छ होइन त कम्प्लिटली? अब यो हामीले हेऱ्यौँ, निकै रमणीय छ, प्रकृतिको काखमा छ। गोदावरी भनेपछि धेरैलाई थाहा छ, धेरैको चाहिँ घुम्ने ठाउँ, आन्तरिक र बाह्य पर्यटकको मुख्य केन्द्रबिन्दु पनि मानिन्छ। सुदूरपश्चिममा अवस्थित गोदावरी क्षेत्रभित्र रहेको छ ग्रिन गोदावरी रिसोर्ट। यो ग्रिन भनेपछि हरियाली छ होइन त यहाँ?
हजुर, एकदम ग्रिन भनेको हरियाली भयो। प्लस अब एउटा नेचुरल रिजोर्टको एउटा थिम कस्तो हुनुपर्ने हो, नजिकै खोलानाला भएको, हरियाली भएको र एटमोस्फियर, त्यही ग्रिन गोदावरी रिजोर्टले त्यसैलाई रिप्रेजेन्ट गर्छ। यहाँ
यो ठाउँमा चाहिँ के के छ फेसिलिटीहरू, के के पाइन्छ फेसिलिटीहरू चाहिँ?
हामीसँग चाहिँ अहिले रेस्टुरेन्ट छ, सेमिनार हल छ, रुमहरू छ, अनि प्लस अब क्याटरिङहरू, बिहेहरूको लागि ब्याङ्क्वेटहरू पनि छ। प्लस हामीले लाइभ म्युजिकको लागि पनि अब स्टेजहरू बनाइरहेछौँ। प्लस यो पछि अझै फर्दर हामी स्विमिङ पुल बनाउनेवाला छौँ। अनि प्लस बढ्दै बढ्दै जाने हो यो। हजुर, यो पछि हामीले साइक्लिङ, हर्स राइडिङहरू पनि राख्ने प्लानमा छौँ अब यो लकडाउन पछि चाहिँ।
बिस्तारै बढ्दै राइज हुँदैछ होइन? अब कुरा उठ्यो कतिको एक्सपेन्सिभ छ भन्ने कुरो हो त्यो चाहिँ नि।
हजुर, एक्सपेन्सिभ तपाईँको कम्पेरिटिभली अरूको तुलनामा त्यति एक्सपेन्सिभ छैन हजुरको जुन हुनुपर्ने हो। हामीले सर्भिसेस फेसिलिटीहरू चाहिँ कम्प्लिटली 3 स्टारहरूको फेसिलिटीहरू नै सबै यहाँ दिएको छौँ होइन। त्यो अनुसारले तपाईँको रुमहरू हेरेर त्यति एक्सपेन्सिभ छैन। प्लस मान्छेहरूले पनि यसलाई इजिली नै लिइरहेको छन्, त्यस्तो एक्सपेन्सिभ भन्दैनन्।
तर 3 महिनाको लकडाउनको यो लङ पिरियडमा चाहिँ निकै धराशयी भयो होइन, बन्द अवस्थामा छ यो अहिले।
हजुर, एकदम कम्प्लिटली बन्द छ। 3 महिना भयो हजुरको, चैत 11देखि नै बन्द भएको हो यो, आजसम्म बन्द नै छ। अब हेरौँ के हुन्छ कसो हुन्छ।
कति जति लागतमा चाहिँ यो चाहिँ निर्माण भयो हामी मोटामोटी रूपमा चाहिँ कुरा गर्दाखेरि?
अहिलेसम्म हाम्रो 7-8 करोड चाहिँ इन्भेस्ट भइसकेको छ यसमा चाहिँ होइन। अब प्लस अझै अब 8 करोड लगभग इन्भेस्ट भइसकेको छ अझै, प्लस अब हुनेवाला छ।
8 करोड अझै हुनेवाला छ।
अब यहाँ अझै बाँकी नै छ स्विमिङ पुलहरूदेखि लिएर सबै चिज अरू चिज बन्न, अझै रुमहरू एक्सप्यान्ड गर्नेवाला छौँ हामीहरू। अब त्यही छ।
दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी Sahara online TV, BS digital, Paschim Khabar र लम्की अनलाइन टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको खाँचो छ हामीलाई, तपाईँहरूको माया साथ सपोर्टले आज हामी यहाँसम्म छौँ। तपाईँहरू यदि नभएको भए हामी सायद यो स्थानसम्म पुग्ने थिएन होला। तपाईँहरूले गर्दा नै हामी यहाँ छौँ। र बिराज भट्टको गोदावरीमा रहेको निकै रमणीय ग्रिन गोदावरी रिसोर्टमा छौँ। बिराज भट्टको बारेमा कुरा गर्छौँ। सायद बिराज भट्ट माथि हुनुहुन्छ होला जस्तो हामीलाई लागिरहेको छ। त्यो कौतूहलताको बाँध नटुटोस्, यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, नकाटेर हेर्नुहोला है, के कुरा छोड्न सक्छ। भनेपछि बिराज भट्टको तपाईँ भतिजा, के गर्नुहुन्छ यहीँ भित्रै हस्पिटालिटीमा चाहिँ कन्टिन्यू गर्नुभएको छ कि अरू पनि के गर्नुहुन्छ?
हजुर, म हाम्रो यो हस्पिटालिटी र अनि रियल इस्टेटको पनि बिजनेस छ। हस्पिटालिटी नै हो मेन बिजनेस चाहिँ अहिलेको।
मेन बिजनेसमै हुनुहुन्छ क्यारे?
हजुर हजुर
सबै कुराहरू उपलब्ध छ। माथि हामीले देखिरहेका थियौँ मयुर होइन, त्यसै गरी चाहिँ घरेलु लोकल कुखुराहरू प्रशस्तै छन्।
हजुर,
अरू के के छन्?
हामीसँग टर्की, बट्टाई अनि लोकल कुखुराहरू, मयुर, खरायो यस्तो चिजहरू लगभग हामीले पालेका छौँ सबै चिजहरू।
सबै कुराहरू छ। भनेपछि जे होस् बस्नको लागि यहाँ चाहिँ प्रोग्रामको लागि सबैको लागि एकदम सबै कुराका लागि पोख्त र राम्रो पनि मानिन्छ।
हजुर, एकदम मिटिङ सेमिनारहरू, ब्याङ्कको मिटहरू, प्रेस मिटहरू, के अरे तपाईँको यो म्युजिक भिडियोहरू सुटको लागि पनि सबै चिजको लागि उपलब्ध छ यहाँ, प्लस पिकनिकहरूको लागि पनि।
बिराज दाईको को को हुनुहुन्छ? जस्तै बिराज दाईको तपाईँ भतिज हुनुभयो होइन, अरू को को हुनुहुन्छ यो ठ्याक्कै यहाँ चाहिँ?
यहाँ के अरे भाइ पनि हुनुहुन्छ, के अरे अहिले चाहिँ बाहिर जानुभएको छ, भाइ हुनुहुन्छ, त्यही हो, हामी दुईजना छौँ यहाँ चाहिँ, अरू फ्यामिली चाहिँ घरमै छन्।
अरू घरमै हुनुहुन्छ भन्नाले अत्तरियाबाट चाहिँ गेटाबाट अलिक भित्र गयो भने घर आउँछ।
हजुर हजुर, केटा। हजुर,
दर्शक महानुभावहरू, अब हामी चाहिँ यहाँहरूको जिज्ञासा मेटाउँछौँ, बिराज भट्टसँग कुरा गर्छौँ भनेर भन्दिनँ म। बिराज दाई कहाँ हुनुहुन्छ अहिले?
अहिले म काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ होइन?
हजुर, लकडाउनमा आउनु भ्याउनु भएन, तर योभन्दा अगाडि साङ्लो मुभीको उसको लागि चाहिँ आउनु भएको थियो।
लकडाउनमा आउनु भ्याउनु भएन?
साङ्लोको सुट यहीँ भएको हो, त्यति बेला चाहिँ यतै हुनुहुन्थ्यो।
साङ्लोको धेरै सुटिङ चाहिँ डोटीमा भएको थियो होइन?
यहाँ जोराइल गाउँपालिकामा।
जोराइल जुन चामलको नामबाट राखेको छ, पपुलर है।
हजुर, जोराइले बासमती होइन। हजुर
दर्शक महानुभावहरू, हामी साङ्लोसँग पनि जोडेका थियौँ। एक महिनाको पिरियडमा हामीले साङ्लोको निकै धेरै पब्लिसिटी गऱ्यौँ, हल हल चार्यौँ। बिराज दाईसँगको अन्तर्वार्ता पनि यहाँले हेर्नुभएको छ। यदि हेर्न छुटाउनु भएको छ भने यो भिडियो हेरे पश्चात पक्कै पनि हेर्नुहुनेछ। दर्शक महानुभावहरू, हामी बिराज दाईका केही डायलगहरू पनि राख्नेछौँ। बिराज दाई लकडाउनले गर्दा काठमाडौँमै हुनुहुन्छ, आउन पाउनु भएको छैन आफ्नो गृह जिल्ला। हामीले एकछिन अगाडि चाहिँ फोन कन्ट्याक्ट गरेका थियौँ। आज चाहिँ उहाँसँग कुराकानी गर्ने अवसर केवल फोनमा मिल्यो, प्रत्यक्ष मिलेन। हामी छिट्टै काठमाडौँ गएर उहाँसँग पनि अन्तर्वार्ता गर्नेछौँ। धैर्य गर्नुहोला। तपाईँहरूको माया साथ सपोर्ट अझै गुणाका गुणा बढ्दै जाओस्। हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। अब यो धेरै कुराहरू हामी बोलिसकेका छौँ होइन, झरीको बेला छ, पानी पर्ला पर्ला जस्तो छ। 2 दिन भयो पानी कन्टिन्यू आएको यहाँ चाहिँ।
हजुर, कन्टिन्युस पानी परिरहेछ। हजुर, तल नपरे पनि यहाँ चाहिँ बेलुका बेलुका चाहिँ रेगुलर नै पानी पर्ने गरिरहेछ।
तपाईँहरूलाई चाहिँ मोटामोटी रूपमा चाहिँ अब यो 3 महिनाको बन्दले गर्दा धेरै घाटा पनि भयो होला होइन
हजुर, एकदम। हजुरको बिजनेसको पिक our नै भनेको यही हो तपाईँको, चैत वैशाख जेठ यही नै हो हजुरको यो हस्पिटालिटी सेक्टरको पिक our भनेको।
अहिलेको समय भने?
अब यही बेला नै लकडाउन भयो, अलिक गाह्रो।
विगतको दिनमा चाहिँ यो ठाउँमा आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू कुन कुन ठाउँबाट, कुन कुन देशबाट आउने गर्नुहुन्थ्यो
हाम्रो यहाँ इन्डिया, अब इन्डिया नजिकै भयो हुनाले पनि इन्डिया, नेपाली लोकल नै, अनि प्लस बाहिर पनि स्विजरल्यान्ड, तपाईँको धेरै देशहरूबाट आउनु भएको छ।
यो ठाउँ घुम्नको लागि, बस्नको लागि?
हजुर, मजाले आउनु भएको छ, मजाले बस्नुहुन्छ, घुम्नुहुन्छ, एकदम रमाउनुहुन्छ। एउटा पिस इन्भाइरोमेन्ट उहाँले पनि खोजे जस्तो पाउनुहुन्छ।
जस पश्चिमतिर आयो भने यो पहिलो रोजाइ यही हुन्छ क्यारे।
मजा एकदम एकदम। अहिलेको यहाँको अहिले सबभन्दा ठुलो पनि रिजोर्ट यही हो, अनि ठुलो स्पेस प्लस फेसिलिटीहरू पनि सबै चिज राम्रो भएको रिजोर्ट नै अहिले यही नै परिरहेको छ।
दर्शक महानुभावहरू, तपाईँहरूले पनि छुट्नु भएको छ, लकडाउन खुले लगत्तै यहाँहरू पनि आउन सक्नुहुन्छ। यो रमणीय ठाउँमा चाहिँ पारिपट्टि डाँडाहरू छ। तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ क्यामेराको फ्रेममा, निकै हरियाली छ, मनमोहक छ, सुन्दर छ, रमणीय छ। एकदमै राम्रो सेवा सुविधा प्राप्त हुन्छ यो ठाउँबाट। बिराज भट्टसँगै बसेर पनि हामी चाहिँ यहाँको जे कुराहरू छ त्यो सुविधाहरू लिन सक्छौँ। सम्भव भएको खण्डमा लकडाउन पछाडि उहाँ आउने कुरा पनि छ, यो ठाउँ आउनुहुनेछ र रमाइलो तरिकाले हामी कुरा पनि गर्नेछौँ। अब हामी एपिसोडको अन्त्यतिर छौँ, धेरै कुरा के गरौँ होइन, कुराकानी यस्तै हो। लकडाउनको बेलामा आएका छौँ हामी पनि, कोरोनालाई चिथोर्दै हिलोमा लड्दै होइन, एकदमै हिलो भइरहेको छ गाउँघरतिर कुरा गरेँ मैले। अब यो सडकहरूमा चाहिँ त्यति छैन होइन, तपाईँको चाहिँ पानी परेको परै भइरहेको छ नि त होइन। यतिखेर चाहिँ लकडाउनले गर्दाखेरि धेरै व्यवसायहरू निकै मर्कामा छन्, निकै बिथोलिएका छन्, निकै घाटामा छन् होइन। अन्त्यमा लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
एकदम धन्यवाद आहा टेलिभिजनलाई पनि तपाईँले यहाँ आएर दुई चारवटा कुरा राख्न दिनुभयो। अनि प्लस एकदम अहिले भन्नुपर्ने भनेको त्यही कोरोनाको विषयमा हो, stay safe, stay at home, त्यही हो। हजुर।
तपाईँ पनि स्वस्थ रहनुहोला होइन, एकदम कोरोनाबाट बच्नुहोला। निकै रमणीय ठाउँमा हुनुहुन्छ, अब खासै कोरोनाको यहाँ त्यति इम्प्याक्टै छैन होइन। Thank you so much. उहाँ हुनुहुन्थ्यो रवि भट्ट यानि बिराज भट्टको भतिज। ग्रिन गोदावरी रिसोर्टमा चाहिँ लगभग लामो समयदेखि हुनुहुन्छ, एकदम गुड हस्पिटालिटीको लागि चाहिँ एकदम तत्पर हुनुहुन्छ। तपाईँहरू पनि आउनुहोला यो ठाउँ घुम्नको लागि, बस्नको लागि, यहाँको सुविधा लिनको लागि।
बिराज भट्टको साङ्लो मुभी पछिल्लो समयमा निकै चर्चाको चुलीमा पुग्यो, धेरैले प्रशंसा गर्नुभयो र बिराज भट्टको साङ्लो 2 पनि आउने क्रममा छ, जस त्यसको कुरा भइरहेको छ। मैले फोनमा कुरा गर्दाखेरि त्यो कुरा जानकारी पाएर यहाँलाई भनेको हो। साङ्लो 2 पनि निर्माणाधीन अवस्थामा छ, बन्ने अवस्थामा छ। माया गर्नुहोला, नेपाली सिनेमालाई माया गर्नुहोला र तपाईँहरूको साथ सपोर्टको हामीलाई पनि खाँचो छ। यति भन्दै क्यामेरातर्फ भीम मगर, त्यसै गरी पारस गौतम र लम्की अनलाइन टिभीका चाहिँ नवीन पाण्डे र सार अनलाइन टिभीका खगेन्द्र थापा मगरका साथ म मिलन विश्व बिदा लिन्छु। नमस्ते।